आज यो वडा नम्बर 7 मा सधैँ प्रत्येक वर्ष केन्द्रीय मोहर्रम पर्व तथा कर्बला व्यवस्थापन समितिले आफ्ना नेपाल राष्ट्रको सबैभन्दा ठुलो 21 फिटको राष्ट्रिय झण्डा फहराउँदै आइरहेको सबैले सबै छ। र यो राष्ट्रिय झण्डा हाम्रो लागि गौरवको हो, किनकि हाम्रो इस्लामले पनि के भन्छ कि हामी जुन मुल्कमा बस्छौँ त्यो देशको लागि आफ्नो ज्यान समेत आवश्यकता परे दिनुपर्छ भने हामी सधैँ तयार रहनुपर्छ। र हाम्रा इमान जुन हामीले मुस्लिमहरूको इमान हुन्छ त्यो इमानलाई नेपाल हाम्रो राष्ट्रको प्रेमप्रति आधारले मान्यता दिएको छ। जबकि हामीले आफ्नो राष्ट्रसँग प्रेम गर्दैनौँ भने हामी पूर्ण रूपमा मुसलमान पनि हुन सक्दैनौँ भने यो हाम्रो ग्रन्थले कुरानले पनि बयान गरिसकेको छ। यस कारणले आज यो केन्द्रीय मोहर्रमले व्यवस्थापन गरे भए तापनि यो सम्पूर्ण बाँके जिल्लाका मुस्लिम समुदायको प्रतिनिधित्व गर्दै यो संस्था आइरहेको छ। र आज यो मुस्लिम समुदायको तर्फबाट उहाँको प्रतिनिधित्व गर्दै नेपालगञ्जवासी मुस्लिम समुदाय र हाम्रा वार्डवासीहरूको वार्ड नम्बर 7 का वडा अध्यक्षको पनि यसमा धेरै सहयोग र साथ रहेको हुनाले आज हामी यो राष्ट्रिय झण्डा फहराउन सफल भएका छौँ। र अहिले नै हाम्रो भर्खर सिडिओ साहब सरले भन्नुभएको छ, संविधान कहिले पनि पूर्ण हुँदैन, आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्दै जाने हो। र हामीले पाउनुपर्ने सम्पूर्ण अधिकार अहिले जुन हामीले जन आन्दोलन भयो नेपालमा, मधेस आन्दोलन भयो, धेरै आन्दोलन पछिका उपलब्धिहरूले हामीले 2072 का संविधान पायौँ। तर त्यो संविधान अहिले पूर्ण छ भनेर भन्न मिल्दैन। धेरै जनजाति, दलित, मुस्लिम, आदिवासी, थारू लगायतका अल्पसङ्ख्यक समुदायहरूका समस्यालाई यो संविधानले अहिले समेट्न सकेको छैन। बिस्तारै यो संविधानमा परिमार्जन गर्दै जनताको मागलाई सम्बोधन गर्दै राजनीतिक दलका प्रतिनिधित्व गर्नेहरूले चाहिँ फेरि चाहिँ यसलाई संविधानमा संशोधन गर्दै पूर्णता दिनै छ भने हामी सम्पूर्ण पूर्ण चाहिँ यसमा हामी विश्वास राख्छौँ। र आज मुस्लिम समुदायले आफ्नो वार्डका वार्ड अध्यक्षको सहयोग साथ र सहयोगले यो राष्ट्रिय झण्डा 21 फिटको फहराउनमा हामी आफूमा गर्व महसुस गर्छौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।